नमस्कार, म साङ्गे लेग्देन भूपेन गुरुङ, फर्पिङ उर्गेन दोर्जी छुलिङ गुम्बाबाट। आज चाहिँ अब हामीले मृत्यु संस्कार, मृत्यु भइसके पश्चात चाहिँ आफ्नो आफन्तले के पूजा गरिदिनुपर्छ, कस्तो आराधना र कस्तो प्रकारले चाहिँ उहाँहरू चाहिँ त्यो अवधिमा, मृत्यु पश्चातको अवधिमा चाहिँ बस्नुपर्छ भनेर चाहिँ छोटकरीमा हामी चर्चा गर्न गइरहेका छौँ। मृत्यु एउटा अकाट्य सत्य हो, त्यो हामी जो कोहीले पनि स्वीकार्नैपर्छ। तपाईँ हाम्रो प्रत्येक पाइलाहरू मृत्यु उन्मुख छ। एक दिन त्यो हामी जसरी पनि अब गन्तव्यमा पुग्नैपर्छ, मृत्युको गन्तव्यमा। कहिले, आज भोलि, तर अनिश्चित तर निश्चित चाहिँ तपाईँको यो हाम्रो गन्तव्य हो। अब यसले उमेर ठुलो बडा धनी गरिब कसैले छेक्दैन, शिक्षितदेखि अशिक्षित, विद्वानदेखि मूर्खसम्मलाई चाहिँ यो मृत्युले चाहिँ कसैलाई पनि छोड्नेवाला छैन। हामीले पनि एउटा प्रकृतिको नियति भोग्नैपर्छ एक दिन मृत्यु। मृत्यु पश्चात चाहिँ अब हामीले कस्तो चाहिँ अब कार्यहरू के के गर्नुपर्छ, पूजाआजाहरू भन्नेमा विभिन्न प्रकारको आफआफ्नो धारणा, आफआफ्नो संस्कार, आफआफ्नो ठाउँ अनुसारको रीतिरिवाज भए तापनि वज्रयान महायान बुद्धिज्म अनुसार चाहिँ कस्तो चाहिँ यसरी पूजाआजा गर्दा चाहिँ उपयुक्त हुन्छ भन्दाखेरि चाहिँ भर्तो थुटुल हाम्रो गुरु पद्मसम्भव उहाँ पश्चात चाहिँ कर्मलिङ्बा उहाँको चाहिँ एउटा निधि भर्तो थुटुल अन्तर्भावमा बताएअनुसार चाहिँ तपाईँ हाम्रो चाहिँ एउटा मानवको शरीर चाहिँ एउटा फैखुट्टा कर्पो र मैखुट्टा मर्पो भन्छ। त्यो भनेको चाहिँ बाबाको सेतो रगत र आमाको रातो रगतको दुईटाको सम्मिश्रणले हाम्रो शरीर बनिएको हुन्छ। त्यो शरीर बनिसकेपछि त्यहाँनिर एउटा चित्त भाव र भावनामा त्यसमा चाहिँ ले चाहिँ एउटा भोग गर्ने एउटा मन एउटा अथवा सत्व भन्ने चाहिँ त्यहाँनिर निहित हुन्छ। त्यति आमाको सेतो रगत चाहिँ एउटा नाभिनिर तल अब पेट त्यहाँनिर चाहिँ एउटा 42 प्रकारको विभिन्न प्रकारको शान्त प्रकारको भावनाहरू, विभिन्न प्रकारको चाहनाहरू जस्तो प्रकारको त्यसले चाहिँ तपाईँको त्यो 42 प्रकारको देवताहरू, शान्ति प्रकारको देवताहरू बस्ने अवस्थित हुने, विभिन्न प्रकारको त्यहाँनिर चाहिँ एउटा 42 प्रकारको भावनाहरू हुने र बाबाको आमाको रगतमा 42वटा र बाबाको रगतमा चाहिँ 58वटा विभिन्न प्रकारको क्रोध, विभिन्न प्रकारको आक्रोशसँग सम्बन्धित 58वटा चाहिँ एउटा भावनाहरू अथवा त्यस्तो प्रकारको मनसायहरू र एउटा चेतनाहरू बस्ने भएको कारणले चाहिँ यसलाई चाहिँ आमाको स्वभावबाट पाएको 42वटा र बाबाको स्वभावबाट पाएको 58 गरेर 100 प्रकारको चाहिँ हाम्रो चाहिँ एउटा भावनाहरू अथवा चेतनाहरू, एउटा मनहरू अथवा जे भनौँ यसलाई चाहिँ तपाईँको एक प्रकारको चाहिँ त्यो देवताहरू चाहिँ हामीसँग चाहिँ निहित हुन्छ। हामी सम्पूर्ण तपाईँ हामी सम्पूर्णमा मानवदेखि प्राणी सबैमा चाहिँ एउटा त्यो प्रकारको चाहिँ चेतनाहरू अथवा त्यो प्रकारको चाहिँ भावनाहरू, देवताहरू चाहिँ हामीसँग चाहिँ सम्बन्धित हुन्छ। यो चाहिँ तपाईँको कहिले पनि सकिँदैन। यो हाम्रो मन भन्ने चाहिँ कहिले पनि सकिँदैन। मन भन्ने चाहिँ तपाईँको ऊर्जा अन्तर्गत पर्ने भएर कहिले पनि सिद्धिँदैन। हाम्रो भौतिक शरीर सिद्धिए तापनि हाम्रो मन पनि कहिले पनि सिद्धिँदैन। मरेपछि पनि, मृत्युपछि पनि यसको मृत्यु नै अन्तिम समाधान होइन। मृत्युपछि पनि यसको अस्तित्वहरू हुन्छ। मृत्युपछि पनि यसले चाहिँ फेरि पुनर्जन्म लिनुपर्छ भनेर बौद्ध धर्मको सिद्धान्त, बौद्ध धर्म शिक्षामा पनि एउटा पुनर्जन्मलाई चाहिँ स्वीकारेको छ है। यो तपाईँको बौद्ध धर्म थेरवाद होस् कि तपाईँको मेन बुद्धत्वको सिद्धान्तमा चाहिँ मृत्युपछि पनि जीवनहरूको र मनहरूको अस्तित्व सम्भव छ भनेर भगवान बुद्धले भन्नुभएको। त्यो चाहिँ कसरी भन्नुभएको भन्दाखेरि मन भन्ने सिद्धिँदैन। हामीले चाहिँ अब यो हाम्रो एउटा भौतिक शरीर एउटा पाहुना जस्तो, मन चाहिँ आएर एउटा चौतारा जस्तो, एउटा घर जस्तोमा बसेको एउटा शरीरमा चाहिँ त्यो चाहिँ हामीले मन यति धेरै मनहरूले चाहिँ घर फेरिसक्यो, त्यो चाहिँ अनगिन्ती रूपमा बुद्ध भगवान् र हामी सँगसँगै यो संसारमा आएको थियौँ। तर बुद्ध भगवान्ले चाहिँ विभिन्न प्रकारको साधना, त्याग, तपस्याद्वारा मनलाई चाहिँ ज्ञानमा परिणत गरेर, सेम चाहिँ हेसे भन्छ, मन चाहिँ ज्ञानमा परिणत गरेर उहाँहरूले सम्पूर्ण कुराहरू बोध भएर बुद्ध भयो। तर हामी चाहिँ जहिले पनि उही आक्रोश, उही चाहना, उही आशा, उही गुनासोले गर्दाखेरि मानव हुन बाध्य छौँ। हामीले यो मानव हुनु र यो दुःख पाउनुमा कुनै अलौकिक देवताहरूको अनि भूत प्रेतको श्राप र आशीर्वादको कुनै ठाउँ छैन। हाम्रै कर्महरूको चाहिँ फलले चाहिँ हामी मानव हुन बाध्य छौँ भनेर चाहिँ यस्तो प्रकारले भगवान् बुद्धले कुनै पनि सृष्टिकर्ताको चाहिँ कल्पना, सृष्टिकर्ताको चाहिँ उहाँले चाहिँ परिकल्पना अथवा सृष्टिकर्ताले स्वीकार्नु भएको छैन। मनको कर्महरूलाई चाहिँ भगवान् बुद्धले प्रमुखताको साथ चाहिँ उहाँले उजागर अथवा दर्शाउनु भएको हो। त्यही कारणले मन चाहिँ जब मृत्यु हुन्छ त्यो पछि पनि सम्भव हुन्छ भनेर। त्यही कारण हाम्रो शरीरमा चाहिँ कस्तो वैज्ञानिक छ, यसो तपाईँको किताबहरूमा चाहिँ कस्तो लेखेको छ भने हाम्रो शरीर भोग्दाखेरि पञ्च स्कन्ध है, तपाईँको विभिन्न प्रकारको 8 नम्बर सेवा।
नम्बर चाहिँ छोग्य भन्ने जस्तो 8वटा मनहरू विभिन्न प्रकारको त्यहाँनिर चाहिँ त्यसको मन र मनको सन्ततिहरू त्यो विभिन्न प्रकारको चाहिँ भावनाहरूसँग चाहिँ हामीमा चाहिँ 5 प्रकारको चाहिँ एउटा पञ्चबुद्धहरू अवस्थित हुने पञ्चबुद्धको स्वभावहरू जस्तो हाम्रो चाहिँ एउटा रूप स्कन्ध, संज्ञा स्कन्ध, संस्कार स्कन्ध, वेदना स्कन्ध, त्यसो प्रकारले चाहिँ एउटा विज्ञान स्कन्ध, पञ्च स्कन्ध फुम्बोङ्गा भन्छ। त्यो पञ्च स्कन्धमा चाहिँ एक एकवटा चाहिँ हाम्रो चाहिँ एउटा देवहरू देवताहरू चाहिँ अवस्थित हुन्छ। त्यहाँनिर त्यो प्रकारको स्वभाव हुन्छ। पञ्चरङ्गीय स्वभावले कोहीको चाहिँ सेतो, कोहीको निलो, कोहीको पहेँलो, कोहीको चाहिँ हरियो, कोहीको चाहिँ रातो प्रकारको स्वभावहरू हुन्छ। यो नै तपाईँको मृत्यु पश्चात चाहिँ हाम्रो चाहिँ त्यो नै एउटा प्राकृतिक रूपले चाहिँ हामीले चाहिँ एउटा उद्धार गर्नु अथवा हामीले त्यसलाई पहिचान गर्नु सक्यो भने बुद्धत्व प्राप्त गर्ने एकै क्षण केचिचिक भन्छ, एकै क्षणमा चाहिँ प्रत्येक दिन अनुसार चाहिँ अन्यत्रबाट होइन, कुनै पनि अन्य लोकबाट होइन, हाम्रो शरीरबाट नै उदय हुन्छ भनेर चाहिँ महायानको वज्रयानको चाहिँ तपाईँको मतअनुसार भर्तो थोटोलमा चाहिँ अथवा अन्तर्भावको चाहिँ एउटा त्यहाँ बताएको छ। त्यो चाहिँ कसरी भन्दाखेरि चाहिँ हाम्रो पहिलो दिनमा चाहिँ अब हाम्रो चाहिँ शरीरको चाहिँ एउटा विज्ञान स्कन्धबाट निस्किएको है, पञ्चस्कन्धमा विज्ञान स्कन्धबाट निस्किएको निलो अथवा त्यसमा चाहिँ कसै सेतो प्रकारमा चाहिँ एउटा साङ्ग्य नम्बर नङ्जे भन्ने चाहिँ एउटा अमोघ सिद्धि बुद्ध चाहिँ एकैछिनमा पहिचान हुन्छ। त्यसलाई चाहिँ पहिचान गर्नु चाहिँ हामीले सक्यो भने त्यतिखेर नै बुद्ध हुने एउटा प्रबल सम्भावना हुन्छ, त्यतिखेर हुन सक्दैन। दोस्रो दिनमा चाहिँ अब हाम्रो चाहिँ तपाईँको सुकीफुम रूप स्कन्धबाट चाहिँ अनि अमोघ सिद्धि बुद्ध वज्रसत्व, तेस्रो दिनमा चाहिँ हाम्रो चाहिँ अनि एउटा त्यसै प्रकारले चाहिँ रत्नसम्भव बुद्ध, चौथो दिनमा चाहिँ रत्न के अरे एउटा चौथो दिनमा चाहिँ अनि अमिताभ बुद्ध, पाँचौँ दिनमा चाहिँ अमोघ सिद्धि बुद्ध, त्यो पञ्चस्कन्धबाट एक एक गरेर आउने। त्यतिखेर चाहिँ अब हामीले पहिचान गर्नु सक्यो भने चाहिँ त्यतिखेरै बुद्ध त हुन्छ। त्यो पहिचान गर्नु चाहिँ एकजना साथी अथवा एकजना जान्ने लामाहरूले चाहिँ यस्तो यस्तो आउँदैछ है भनेर उहाँलाई चाहिँ त्यो उहाँको मनलाई चाहिँ सुनाइदिनुपर्छ भनेर चाहिँ व्रत पढ्ने र सुनाइदिने एउटा लामाहरूलाई चाहिँ अब हाम्रो कतैतिर चाहिँ एउटा भर्तो ngoटी लामा भनेर चाहिँ पहिचानको लामा भनेर 14 दिनसम्म त्यो घरमै राखेर त्यो व्रत थोरको चाहिँ यो पहिलो दिनमा त्यस्तो आउँदैछ, यस्तो हुन्छ, यस्तो स्वभाव हुन्छ। जब हामी मृत्यु हुन्छ नि, मृत्यु भइसके पश्चात चाहिँ अनि त्यहाँनिर चाहिँ अनि गर्भ अवस्था, गर्भ प्रवेशको अवस्था हुन थाल्छ। अनि त्यहाँदेखि चाहिँ अब जब मान्छे मरेपछि त्यो अघि भनेको जस्तो बाबाको रगत बिस्तारै हुँदा आउने, आमाको रगत बिस्तारै माथि आएर चाहिँ यो बिचमा भेटेपछि चाहिँ एउटा भेट हुन्छ, त्यसको एउटा प्रक्रिया छ है। प्रक्रिया भएपछि अन्त्य आफ्नो कर्म अनुसार चाहिँ कसैको अन्तिम श्वास चाहिँ गुद्वारबाट, कसैको पिसाबद्वारबाट, कोहीको मुखबाट, कोहीको कानबाट, विभिन्न प्रकार, कोही कोही चाहिँ यहाँ चाहिँ ब्रह्मनलीबाट, यहाँ पनि साधन यहाँबाट जाने अन्तिम श्वास हुन्छ नि, अन्तिम एउटा हाम्रो शरीर छोड्ने बेलामा अन्तिम श्वास आफ्नो जाने, त्यो गइसके पश्चात चाहिँ अनि उसलाई चाहिँ अनि ठुलो एक्सिडेन्टमा परेको जस्तो, ठुलो निन्द्रामा भएको जस्तो त्यस्तो अवस्था रहन्छ। त्यो अवस्थामा चाहिँ अनि पहिलो दिनमा झलस्स रूपमा चाहिँ अघि मैले भने जस्तै रत्नसम्भव होइन अमोघ सिद्धि बुद्ध देख्ने, दोस्रो दिनमा चाहिँ वज्रसत्व अमोघ सिद्धि, तेस्रो दिनमा चाहिँ तपाईँको रत्नसम्भव, चौथो दिनमा अमिताभ बुद्ध, पाँचौँ दिनमा चाहिँ अमोघ सिद्धि बुद्ध, यस्तो यस्तो प्रकारको देवताहरू झलस झलस आइरहने। तर पूर्ण रूपमा चाहिँ उसलाई चाहिँ तपाईँको एउटा ठुलो निन्द्रा अवस्थामा हुने, निन्द्रा अवस्थामा त्यो 3 दिन एक बिहानमा, 3 दिन एक बिहानमा चाहिँ चारौँ दिनको चाहिँ बिहानमा चाहिँ उसलाई झसङ्ग ठुलो एउटा मन चाहिँ मरेको जस्तो हुने, काहीँ अब आफ्नो भौतिक शरीर नहुने, ठुलो निन्द्राबाट बिउजेको जस्तो, ठुलो एक्सिडेन्टमा चाहिँ तपाईँहरू परेर बेहोस भएर चाहिँ एउटा केही तपाईँको बिउजेको जस्तो, होस आएको जस्तो अवस्था हुँदाखेरि चाहिँ उसले चाहिँ के खानु खोज्ने होइन, तपाईँको केही लिनु खोज्ने अथवा कोहीसँग बोल्नु खोज्ने मृत अवस्थामा त्यतिखेर कसैले पनि नसुनिदिने, कसैले पनि नबोलिदिँदाखेरि चाहिँ त्यो भर्तो थोटलमा चाहिँ त्यतिखेर त्यो पढेर सुनाउनुपर्छ भन्छ। त्यतिखेर चाहिँ एकजना लामा अथवा कोही सहयोगीले चाहिँ अब हे कुलपुत्र, तिमी संसारमा नित्य र निरन्तरता भन्ने केही पनि छैन, सबै सबै छुटी जाने, मुटी जाने, मेटी जाने, ठुटी जाने, फुटी जाने नै हो संसारको वास्तविकता भनेको नै। यो अन्तर्गत चाहिँ तिमी चाहिँ अब एउटा मृत्यु अनित्यताको भावमा परेर, अनित्यताको चाहिँ एउटा प्रकृतिको चाहिँ एउटा यथार्थतामा परेर तिम्रो मृत्यु भयो, अनित्यताको एउटा यथार्थतामा परेर तिमी मृत्यु भइसके पश्चात चाहिँ तिम्रो भौतिक शरीर छैन, तिम्रो मन मात्रै छ। यो चाहिँ संसारले सबैले स्वीकार्नुपर्ने। त्यतिखेर एकदमै गाह्रो हुन्छ अरे क्या। अब जब चाहिँ मान्छे मरिसके पश्चात चाहिँ त्यो हंस भन्छ नि, मन चाहिँ कहिल्यै पनि सकिँदैन। त्यतिखेर विभिन्न प्रकारको रुमलले आफ्नो मान्छेसँग बोल्नु खोज्ने, आफूले जिन्दगीभरि पसिना र रगतले एउटा आर्जेको घर सम्पत्तितिर एकदमै आसक्त लोभ हुने, त्यतिखेर माग्नु खोज्ने केही पनि नहुने। अब हेर्नु तपाईँ हामीलाई, मैले सानो यहाँनिर बस्दाखेरि सानो एउटा मास्क मात्रै छोड्यो भने यहाँ भर्याङमा पुग्दै गएर नि त्यो लोन हो मेरो त्यहाँनिर पैसा परेको छ भने जस्तो, एउटा मोबाइल छोडेछ भने त कति 2-3 दिन नैबाट पनि लिएर आउँछ। किन त्यो एउटा लोभ भन्ने हामीलाई एउटा आसक्तता भन्ने एकदमै हुन्छ नि हामी मानवलाई। त्यतिखेर चाहिँ मृत्युमा अवस्थामा चाहिँ सर्वस्व नै छोडेर जानुपर्ने, केही पनि नहुने, केही पनि नहुँदाखेरि चाहिँ केही लिएर एउटा घिउबाट निकालेको एउटा शुद्ध धागो जस्तो एउटा कपाल जस्तो भएर जाँदाखेरि चाहिँ आफ्नो आफन्तहरूलाई पनि केही भन्नु सक्ने, बाँकी केही कुरा चाहनाहरू अपुरो हुँदाखेरि चाहिँ एकदमै तडपडिन्छ भन्छ। तडपडिएपछि एकदमै गाह्रो अवस्थामा हुने। त्यतिखेर चाहिँ अनि एकजना लामा, त्यो पनि चिनेको लामा अथवा सधैँ सम्पर्कमा भइरहेको लामा अथवा कुनै पनि साथीले भन्दा नि हुन्छ, कुनै पनि गृहस्थी पढ्नु जान्छ भने आफ्नो आफन्तले नै त्यो चाहिँ त्यतिखेर चाहिँ अनि त्यो अनित्यताको भाव मितक्पा भन्छ, त्यसको पाठहरू पढाइदिने। त्यतिखेर यस्तो यस्तो अवस्था हुन्छ भनेर मोटी गर्ने भन्छ, त्यति पहिचान अथवा त्यसलाई पहिचान गर्ने एउटा पाठ पढिदिनुपर्छ भन्छ है। त्यतिखेर चाहिँ अनि हाम्रोतिर चारको घिउ गरेको अथवा चारको स्याक्सुम गरेको अनि स्याक्सुम टोप्ला सिमेकाई गरेको यस्तो यस्तो भनेर चारको दिन चाहिँ अनि उहाँको चाहिँ त्यो च्यानबाट चाहिँ सानो एउटा हड्डी ल्याएर अथवा त्यो केही ल्याएर चाहिँ घरमा ल्याएर एउटा च्याङ्बोर भनेर एउटा त्यो सातो सातो पाल्ने जस्तो गरेर बिहान बेलुका सुर दिने त्यो चलन छ नि, त्यो चाहिँ वास्तविकता राम्रो हो भन्छ। अनि त्यतिखेर ल्याएर मात्रै होइन, त्यहाँ राखेपछि उसले चाहिँ हामीले जस्तो कपाकप खानु सक्दैन, अनि उसले चाहिँ हामीले जस्तो पिउनु सक्दैन, उसले धुवाको माध्यमबाट पानीलाई पनि उहाँले चाहिँ आफ्नो कर्मले गर्दाखेरि रगत जस्तो देख्ने, विभिन्न प्रकारको चाहिँ अशुद्ध देख्ने, त्यसलाई शुद्धलाई शुद्ध हो भनेर चाहिँ अनि उसलाई चाहिँ त्यो सुर दिने। सुर भनेको चाहिँ एउटा त्यो उहाँलाई चाहिँ धुवाको माध्यमबाट चाहिँ उसलाई चाहिँ डराएर दिने। अनि त्यतिखेर चाहिँ संसार भन्ने यस्तै हो है, संसारमा चाहिँ कुनै पनि कुराहरू नित्य छैन है, सबै कुरा निरन्तरता छैन है, सबै कुराहरू छुटिन्छ है, सबै कुरा टुटिन्छ। त्यस्तै प्रकारले मितक्पा भन्छ, अनित्यताको पाठहरू त्यहाँ भर्दोमा हुन्छ। त्यसो पढ्दै पढ्दै जाने अनि विभिन्न प्रकारको त्यो शरीरबाट उत्पन्न हुने विभिन्न प्रकारको भाव र भावनासँग सम्बन्धित देवताहरू क्रमशैसँगले सातौँ दिनमा चाहिँ कस्तो भने दुन्ठा र धुन्ची भन्छ, अनि सप्ताह र साप्ताहिक भन्छ नि हामीले। साप्ताहिक रूपमा चाहिँ उसको जन्म हुन्छ भन्छ क्या, साप्ताहिक रूपमा, सप्ताह होइन। अब हामीले सप्ताह पूजा लाउने भन्दाखेरि चाहिँ कस्तो हुन्छ भने शनिबार सुरु गरेर शुक्रबार सिद्धिने है, तपाईँको एक दिन अगाडि, त्यसले सप्ताह भन्छ। तर साप्ताहिक भनेको चाहिँ साप्ताहिक पत्रिका निस्किने, साप्ताहिक हाट बजार लाग्ने भन्दाखेरि चाहिँ शनिबार लागेको हाट बजार शनिबारै लाग्छ नि साप्ताहिकको हाट बजार होइन। त्यसै प्रकारले चाहिँ शनिबार निस्किने पत्रिका साप्ताहिक रूपमा पत्रिकाहरू शनिबारै निस्किन्छ नि। त्यो बेला साप्ताहिक र सप्ताह भन्ने दुईवटा फरक कुरा हो। त्यो उहाँ चाहिँ के लेखेको छ भने दुन्ठक र दुन्ची भनेछ। त्यो कारणले चाहिँ सप्ताह होइन कि तपाईँको साप्ताहिक रूपमा चाहिँ उसको चाहिँ जन्महरू हुन्छ। त्यो कारणले उस सातौँ दिनमा अब जस्तो शनिबार मरेछ भने शनिबारै दिनमा चाहिँ उहाँको चाहिँ एउटा केही जन्म हुने अथवा कुनै कि आफ्नो आफ्नो कर्मअनुसार कि पशुमा कि त प्रेतमा कि नर्कमा कि देवमा कि असुरमा कि मनुष्यमा छलोकमा कुनै न कुनै गर्भ अवस्थाको अवस्था रहन्छ त्यो दिनमा। त्यो दिन चाहिँ अनि यसो बत्तीहरू बालिदिने, उसको लागि पुण्य प्रार्थनाहरू गरिदिने। अनि त्यतिखेर चाहिँ अब त्यतिखेर राम्रो गर्भमा प्रवेश गर्नु, भरिसके बुद्धता प्राप्त गर्नु। बुद्धता प्राप्त गर्नु हामी जस्तो मान्छेले एकदमै गाह्रो कुरा हो क्या। सम्पूर्ण मनमा भएको आसक्तहरू, रिस, आरिस, घमण्ड, यो 84,000 प्रकारको क्लेश हुन्छ नि, नराम्रो कुराहरू शून्य बनाएर मनमा शून्य बनाएर ज्ञानमा परिणत भएपछि मात्रै बुद्ध हुने हो नि त। त्यतिखेर त्यो हामी जस्तो मान्छेलाई अब बुद्ध हुनु गाह्रो भयो भने फेरि अब त्यो कमसेकम नरकलोकमा नजन्मियोस्, कमसेकम प्रेतमा नजन्मियोस्, कमसेकम तपाईँको पशुमा नजन्मियोस्, तिरी दुर्गतिमा नजन्मियोस् भनेर हामीले चाहिँ आफ्नो आफन्तले नजिकको मान्छेहरूले चाहिँ प्रार्थना गरिदिने। त्यतिखेर प्रार्थना गर्दाखेरि चाहिँ अनि त्यो साप्ताहिक रूपमा चाहिँ पहिलो दिनमा हुन्छ। त्यतिखेर चाहिँ अब हामीले पनि हाम्रो शरीरमा आलस्यता आउने, शरीर वचनमा उच्छृङ्खलता आउने, मनमा तपाईँको उत्तेजना आउने होइन, आलस्यता, उत्तेजना, उच्छृङ्खलता आउने, खानेकुराहरू नखाइकन, जस्तो अब जाँडसी भने खानै हुँदैन, मासु मांस खानु हुँदैन। त्यतिखेर नुन र तेल भनेको त एउटा फलफुलको रस र पानी हो, त्यो खाए तापनि खानुहुन्छ त्यो है। तोरी भनेको त एकदम शुद्ध वनस्पतिको चाहिँ तपाईँको रस हो नि त, झोल हो नि त होइन, पानी भन्ने नुन हो। तर त्यतिखेर मनमा एकदम आलस्य, धर्म गर्नु आलस्यता आउने, जाँड रक्सीहरू मासु मांस चाहिँ नखानु, उहाँको नाममा चाहिँ पुण्य धेरै मणिहरू गरिदिनु, ओम मणि पद्मेहरू, ओम ओम बजाको रूपले मलमहरू गरिदिने, बत्तीहरू पनि शुद्ध मनले बोल्नु पर्यो, त्यहाँ त्यो थुकहरू पस्नु हुँदैन। जाँड खाएको मान्छेको त अनि त्यो विभिन्न प्रकारको त्यो अशुद्ध पस्छ नि, त्यो बत्तीहरू पनि अनि दियोहरू राम्रो मनले बालिदिने। अनि त्यो साप्ताहिक रूपमा एकचोटि चाहिँ उहाँको नाममा चाहिँ एउटा सानो पूजा गरिदिने, धेरै पर्दैन, एकजना लामा अथवा आफैले जानेछ भने आफैले नै यस्तो यस्तो आउँछ है, अहिले नेपालीमा नै उपलब्ध छ, लामा पढ्नु जानेछ भने स्याक्सुम्पा, स्याक्निपा अनि स्याक्सिपा, त्यो प्रत्येक दिन पढ्ने एक एकवटा पाठ हुन्छ त्यो व्रतमा, त्यो पढ्दै सुनाउने। अनि त्यसमा अब सातौँ दिनमा चाहिँ सातौँ दिनमा होइन, तपाईँको एक हप्तामा एक हप्तामा चाहिँ तपाईँको साप्ताहिक रूपमा चाहिँ उहाँको चाहिँ एउटा अनि त्यो विसर्जन गरेर उहाँको एउटा गरिदिँदा नै हुन्छ। तर त्यतिखेर चाहिँ मान्छेको चाहनाहरू एकदमै बेसी भएको कारणले, मान्छेको आसक्तिहरू बेसी भएर उसले लिनुपर्ने, उसले भन्नुपर्ने भएको कारणले चाहिँ हरिपति जान्दैन भन्छ। जस्तो अब हामीले कतै ऋण दिएको छ भने त्यो ऋण उठेन भने हतपत त्यो उठाउन सकेन भने धेरै माया हुन्छ नि त, त्यहाँबाट त्यो माया मार्नु सक्दैन नि त। त्यस्तै अब जिन्दगीभरि भिजाएको रगत र पसिनाले भिजाएको त्यो घर सम्पत्तिहरू आफ्नो आफन्तहरू त्यति सजिलो छोड्नु नसकेको कारणले चाहिँ अनि दोस्रो हप्तामा पनि उसको जन्म हुनसक्छ भन्छ है। त्यहाँबाट उता गएर अन्तर्भावमै रुमलिरहेर त्यतै घुमिरहेर दोस्रो हप्तामा पनि यसरी यहरू गरिदिने, तेस्रो हप्तामासम्म चाहिँ के न के हुन्छ र पाँचौँ हप्ता, छैटौँ हप्ता र उसको अवधि चाहिँ लगभग 49 दिन, सातौँ हप्तासम्म चाहिँ उसको चाहिँ अन्तर्भावमा चाहिँ अस्तित्व, मनहरूको अस्तित्व हुन्छ। तर त्यो पछि चाहिँ कुनै न कुनै लोकमा चाहिँ ऊ चाहिँ बाध्य भएर चाहिँ अनि एउटा जन्म लिनुपर्छ भन्छ। त्यो जन्म लिँदाखेरि चाहिँ उसको मन चाहिँ त्यहाँनिर जस्तो अब एउटा फोन चाहिँ अब थोत्रे भइसकेपछि अर्कोमा चाहिँ लगायो भने चल्छ नि, त्यस्तै प्रकारले मनहरू त्यस्तै प्रकारले सिम कार्ड जस्तै, मेमोरी कार्ड जस्तै है, त्यसमा चाहिँ लगाएपछि चाहिँ चल्ने। त्यतिखेर चल्दाखेरि चाहिँ अब एकदमै उसलाई चाहिँ एकदम अवस्था, गाह्रो अवस्था हुँदाखेरि चाहिँ आफ्नो आफन्तहरूले अनि यसरी पूजाआजा गरिदिँदाखेरि चाहिँ अनि कस्तो प्रकारले गरिदिने भन्दाखेरि चाहिँ मृत्यु संस्कार चाहिँ अनि अघि पनि भने मैले तपाईँको एकदमै तपाईँको मृत्यु सत्य छ, अकाट्य सत्य छ, त्यसलाई चाहिँ अनि त्यो भर्तो थुटोलको अनुसार चाहिँ उहाँ त्यसरी पाठ पढाउने। पहिलो दिनमा यस्तो यस्तो अवस्थाको आउँछ संसारै, अब सेतो अथवा भएर आउँछ, निलो भएर आउँछ, रातो भएर आउँछ, पहेँलो भएर आउँछ होइन, तपाईँको चाहिँ अनि तपाईँको हरियो भएर आउँछ, त्योहरूलाई पहिचान गर्नु है, यस्तो यस्तो अवस्था त आउँछ भन्ने त्यो पाठ हुन्छ क्या। पाठ लामाले यस्तो यस्तो अब निम्ताङमा यस्तो, त्यो चाहिँ एकदम सुनाउनु आवश्यकता छ भन्छ त्यो है, त्यो एकदमै सुन्नु आवश्यक छ। त्यतिखेर चाहिँ उहाँलाई चाहिँ विभिन्न प्रकारको कर्मकाण्ड, विभिन्न प्रकारको विधि विधान है, विभिन्न प्रकारको संस्कारहरूले त्यो एउटा उहाँ रमाइलो जस्तो प्रकारले नाचगान गर्ने केही पनि फाइदा हुँदैन भन्छ। त्यतिखेर चाहिँ उहाँलाई चाहिँ तिमी अब मरिसक्यो, त्यो एकदम गाह्रो अवस्थामा छ, उसलाई जतासुकै हावा जस्तो यताउता मनको चाहनाहरू एकदमै बेसी गुनासोहरू हुने। त्यतिखेर चाहिँ के सुनाउने भन्दाखेरि मनुष्य मात्रै होइन, संसारको सबै कुराहरू अनित्य छ, सबै कुराहरू सकिन्छ, त्यही अन्तर्गत तिमीले पनि त्यो अहिले भोग्दैछौ। त्यतिखेर यो त सदियौँ कति भोग्यौँ भोग्यौँ हामीले, यो अहिले मात्रै होइन, त्यो कारणले यो अनित्यता हो, मितक्पा हो। त्यो कारणले यस्तो यस्तो हुँदैछ भने त्यो पाठ गर्नु चाहिँ एकदम आवश्यकता हो कि, त्यसलाई मलम भन्छ। त्यतिखेर अनि बत्तीहरू बालिदिने, त्यो बत्तीले चाहिँ उहाँको कुकर्महरू सबै नष्ट होस् भनेर त्यस प्रार्थनाहरू गरिदिने, त्यो चाहिँ एकदम आवश्यकता पर्छ। त्यसको लागि चाहिँ एउटा अलिकति विज्ञ गुरु अथवा जान्नेहरूलाई चाहिँ भर्तोमा भएको कुरा अनुसार गऱ्यो भने चाहिँ एकदमै राम्रो हुन्छ है। त्यसको लागि चाहिँ अब त्यो यहाँ मैले व्याख्या गरेँ भने साध्य हुँदैन। पहिलो दिनमा के पढ्ने, दोस्रो दिनमा, पहिलो दिनमा त अघि भने नि मैले अमोघ सिद्धि, दोस्रो दिनमा अक्षोभ्य बुद्ध पनि भन्छ, तेस्रो दिनमा रत्नसम्भव, चौथो दिनमा तपाईँको यो अमिताभ बुद्ध, पाँचौँ दिनमा अमोघ सिद्धि बुद्ध, पञ्चबुद्ध, यो चाहिँ हाम्रै शरीरबाट आउँछ। त्यतिखेर चाहिँ त्यो बुद्धहरू पनि फेरि अनि धर्मकाय, निर्माणकाय र सम्भोगकाय भन्छ। निर्माणकाय चाहिँ सम्भोगकाय है, तपाईँको धर्मकाय र सम्भोगकायबाट चाहिँ उहाँहरूले चाहिँ परिणत, निर्माणकाय सम्भोगकायमा चाहिँ धर्मकायबाट चाहिँ निर्माण सम्भोगकायमा चाहिँ परिणत भएर विभिन्न प्रकारको गरगहना, 13 प्रकारको गरगहनाहरू लगाएको, एउटा तपाईँको मातासँग चाहिँ एउटा अलिङ्गन गरेको त्यस्तो प्रकारको देवताहरू अथवा त्यस्तो प्रकारको स्वभावमा चाहिँ हाम्रै शरीरबाट निस्किएको तपाईँको रूप भन्ने एउटा रूपको स्कन्ध होइन, तपाईँको एउटा चाहिँ वेदनाको स्कन्ध, वेदनाको स्कन्ध, त्यसै प्रकारले चाहिँ विज्ञान स्कन्ध, अनि तपाईँको संस्कार स्कन्ध, संज्ञा स्कन्धबाट निस्किएको त्यो स्वभावहरू हो, अन्यत्र कहीँबाट आएको होइन। त्यसलाई चाहिँ पहिचान गर्नुको लागि चाहिँ अनि कसैले चाहिँ बाटो भुलिरहेको छ भने यता जाए भनेर देखाइदिन सक्छ नि, हो त्यो देखाइदिने चाहिँ एउटा अलिकति चिनेको सधैँभरि सम्पर्क भइरहेको गुरुहरूले चाहिँ चिनाइदियो भने राम्रो हुन्छ भन्छ है। कतै हामी नै एउटा बाटोमा रुमलिरहेको छ भने आफ्नो चिने जानेको मान्छेलाई यहाँ पुर्याइदियो भने सजिलो हुन्छ नि त। त्यही कारणले बाटो देखाउने मात्रै हो धर्मगुरुहरू, आफू जाने नजाने त स्वयं त आफू त्यो मृतक स्वयं मनमै आवश्यक पर्छ। त्यो मृतकलाई नै बाटो देखाइदिने, यस्तो यस्तो छ, अब पहिलो दिनमा यस्तो अवस्था आउँछ, यस्तो यस्तो प्रकारको चाहिँ स्वभाव हुन्छ, ब्रह्माण्डले निलो हुने, सेतो हुने, रातो हुने, हरियो हुने, त्यस्तो प्रकारको आउँछ। त्यस्तो चिज चाहिँ क्रमशः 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 गरेर चाहिँ अनि त्यसरी गर्दै चाहिँ अब कम्तीमा पनि तपाईँको पूर्व क्षेत्रतिर चाहिँ अब यो 14 दिनसम्म एकजना मोटी लामा भन्छ, पहिचान गर्ने लामालाई चाहिँ घरमै राखेर अनि यसरी गरिरहेको छ। त्यो सकेन भने अब कुनै चिने जानेको लामालाई त्यो व्रत पढिदिनु है भनेर गुम्बातिर दिँदा नि हुन्छ, सुर पढिदिँदा नि हुन्छ होइन। अनि यो त एकदम आवश्यकता हो भन्छ। त्यही कारणले हामी चाहिँ अब कम्तीमा नि यो जीवनमा, यो जीवन रहँदाखेरि नै के चाहिँ एकदमै ख्याल राख्नुपर्छ भने कर्महरू, अहिले भएको कर्म चाहिँ राम्रो गर्नुपर्छ है। मान्छेले विभिन्न कुरा गरे तापनि अहिले चाहिँ म कम्तीमा पनि अहिले मलाई यो लक्ष्य हुँदाखेरि, मेरो यो शरीर हुँदाखेरि अनि मेरो चाहिँ एउटा बल बुद्धि हुँदाखेरि कम्तीमा नि मैले एउटा मृत्यु स्वीकार्नै पर्छ भनेर चाहिँ हामीले जहिले पनि एउटा मनमा चाहिँ भाव राख्नु, भावना भयो। त्यतिखेर चाहिँ कम्तीमा पनि म अर्को जुनीमा चाहिँ पशु चाहिँ हुँदिनँ, पशु लोकमा चाहिँ जन्मिनु पर्दैन, नपरोस् भनेर त्यस्तो प्रकारको कर्म गर्नुपर्छ। कम्तीमा नि प्रेत नहुनुहोस्, प्रेत लोकमा जन्मनु नपरोस् र नर्क लोकमा यो तीन दुर्गतिमा नजन्मिनु परोस् भनेर चाहिँ हामीले अहिलेदेखि नै दैनिक साधनाहरू, दैनिक दान दक्षिणा, धर्म अभ्यासहरू, विभिन्न प्रकारको साधनाहरू। मान्छेले के भन्छ भने माला गर्ने केही पनि होइन भन्छ है, माला गर्ने विभिन्न प्रकारको ठुलो कुरा गर्छ, ध्यानै ठुलो कुरा हो आदि इत्यादि भन्छ। तर मनलाई नियन्त्रण गर्नु पहिलो तपाईँको यो लेथाङपो भन्छ, पहिलो चाहिँ तपाईँको यो पहिलो पाइला चाल्दै गरेको धर्म अभ्यासीहरूको लागि एउटा तपाईँको विभिन्न प्रकारको मन, वचन र तनबाट हुने हाम्रो हुन्छ नि, तन मन वचन भन्छ, शरीरबाट हुने तीन प्रकारको, वचनबाट हुने चार प्रकारको, मनबाट हुने तीन तपाईँको गरेर 10वटा कुकर्महरू नियन्त्रण गर्नुको लागि पनि यो मन माला गर्नु चाहिँ एकदम आवश्यकता छ। जेसुकै नबोल्ने होइन, मनलाई एउटा बोलीले नियन्त्रण गर्ने, त्यस्तोहरू धेरै जप्ने, एउटा अलिकति गुरुसँग चाहिँ सम्बन्ध राखेर चाहिँ हामीले दिनमा 24 घन्टा बिताउँछौँ। 24 घन्टा बिताउँदाखेरि चाहिँ लगभग लगभग 12 घन्टा त हामी अरूसँग कुरा गरेर, विभिन्न अर्को कुरा काटेर, चासो गरेर, गुनासोहरू पोखाएर, आशा गरेर नै बिताउँछौँ नि त। त्यसमा 3-4 घन्टा चाहिँ एउटा अर्को जुनीको लागि पनि है, कुनै पनि अर्को जुनीको लागि चाहिँ मलाई चाहिँ देउता, भूत प्रेत, विभिन्न प्रकारको धर्मगुरुहरूले भन्दाखेरि नि मेरो अहिले कर्म नै ठुलो कुरा रहेछ, मेरो कर्म शुद्ध चाहिन्छ है, मेरो चाहिँ एउटा पुण्य सञ्चय गर्नुपर्छ, म आफै नगरी अरू कोहीले पनि गर्दैन भनेर त्यो 3-4 घन्टा अथवा 1-2 घन्टा चाहिँ हामीले त्यो धर्म अभ्यासको लागि छुटाउनुपर्छ है। धर्म अभ्यास भनेको मनलाई चाहिँ नियन्त्रण गर्ने, मनमा यति धेरै हाम्रो चाहनाहरू हुन्छ, मन भनेको जल तरङ्ग जस्तो हो तपाईँ हाम्रो, यति धेरै तरङ्गिन्छ, छछल्किन्छ है, कहिले यता कहिले उता हुन्छ, त्यसलाई चाहिँ एक ठाउँमा ल्याउनु सक्नु चाहिँ एउटा ध्यान हो। त्यो ध्यान एकैचोटि गर्नु सकिँदैन र बिस्तारै तपाईँको एउटा कुनै पनि एउटा योग्य गुरुसँग, एउटा जान्ने बुझ्नेसँग सोधेर बुझेर चाहिँ एउटा अभ्यास गरिरह्यो भने चाहिँ मर्दाखेरि काम लाग्ने अथवा त्यो सबैभन्दा ठुलो त्यही पनि हुन्छ। त्यही कारणले त्यतिखेरको लागि चाहिँ धर्म अभ्यास चाहिँ एकदम आवश्यकता हुन्छ। कसैसँग सम्पर्क राख्नु होला, कसैसँग बुझ्नु होला। अब हामीले दैनिक बिहान उठेपछि के गर्ने नित्यकर्म, दिउँसो के गर्ने र बेलुका कम्तीमा पनि 3 टाइम चाहिँ हामीले यसो तपाईँको चाहिँ आफूलाई सोध्ने, मनलाई बुझ्ने चाहिँ कोसिस गरौँ। अनि त्यो नै अन्तिम चोटि चाहिँ काम लाग्छ भन्दै र अन्तिमचोटि फेरि म भन्न चाहेँ, मृत्यु पश्चात चाहिँ आफ्नो आफन्तले गर्नुपर्ने कामहरू चाहिँ अनि एकजना चाहिँ तपाईँको आफैले पढ्दा पनि हुन्छ, पढ्नु जानेछ भने त्यो प्रक्रिया छ क्या तपाईँको। त्यसमा भर्तो भन्ने चाहिँ छुङ्गी भर्तो र छिपा भर्तो अनि छिका भर्तो भन्ने तिनवटा चाहिँ एकदम महत्त्वपूर्ण हो। अनि धर्मत्व तपाईँको अन्तर्भाव अनि तपाईँको यस्तो प्रकारको चाहिँ विभिन्न प्रकारको चाहिँ त्यो अन्तर्भावहरू चाहिँ त्यो कुन बेला कुन पढ्ने है, त्यो चाहिँ एउटा धर्मगुरुसँग सम्बन्धितसँग नै बुझ्नु होला। अहिले अब यहाँनिर समय धेरै टाइम लाग्छ यसको लागि। अनि कुन बेला कुन पढ्ने त्यतिखेर चाहिँ अब आफ्नो आफन्त चिने जानेको मान्छे अनि चिने जानेको लामा गुरुहरू, चिने जानेको पढ्नेहरूले पढिदिँदा नि हुन्छ भनेर चाहिँ भन्छ। त्यो चाहिँ एकदम महत्त्वपूर्ण कुरा हो। त्यो कारण हाम्रो चाहिँ मृत्यु पश्चात चाहिँ मनको चाहिँ अस्तित्व हुन्छ है। मन चाहिँ कहिले पनि सिद्धिँदैन है। मन चाहिँ एउटा ऊर्जा हो, मृत्युपछि पनि मनहरू हुन्छ। त्यो मन चाहिँ तपाईँको कसले जन्मिन्छ भन्दा मृत्युपछि 7-7 दिनमा चाहिँ तपाईँको 7 दिन भन्नाले तपाईँको साप्ताहिक रूपमा जुन बार खस्यो त्यही बार चाहिँ उसको त्यो साप्ताहिक रूपमा चाहिँ जन्महरू हुन्छ। त्यतिखेर चाहिँ एकदम महत्त्वपूर्ण कुराहरू चाहिँ आउने भएकोले त्यतिखेर चाहिँ एउटा पहिचान गराउने, जानकारी गराउने एउटा धर्मगुरु अथवा धर्ममित्र जो भए पनि एउटा चाहिन्छ। त्यसको लागि चाहिँ एउटा भर्तो अन्तर्भाव भन्ने किताब छ, त्यसको बारेमा बुझ्नुहोला, सोध्नुहोला भन्दै अनि फेरि पनि यो अर्को अध्यायमा यसको बारेमा अलि राम्रो व्याख्या गर्नेछु। तपाईँहरूको प्रतिक्रियाको आशा गर्दछु। हस्त, धन्यवाद।